नाचन चाङबा नाचना नाचना, फनफनी घौमी कम्बरे भाचना, के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बज्यो वै चाङबा गाउँछु म सेलुमा। जित्छु जस्तै लाग्छ, तर अब भोट पनि त्यत्तिकै आउनुपर्छ, त्यही भएर। भोइसमा आएपछि सबैजनाले मलाई चिन्छ अनि सब बाटोमा भेट्दाखेरि पनि भोइस किडमा गएको होइन भनेर फोटो खिच्न आउँछ, त्यही हो। स्कुलमा जाँदाखेरि साथीहरूले एकदमै राम्रो गाएछौ अनि मलाई त लाग्छ तिमी विनर हुन्छौ जस्तो भन्नुहुन्छ। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि, मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यतिखेर हामीसँग टिम प्रमोदको लाक्पा डोल्मा शेर्पा हुनुहुन्छ र उहाँ फाइनलिस्ट हुनुहुन्छ। अब अत्यन्तै नजिक, फाइनलको नजिक हुनुहुन्छ र के कस्तो तयारी छ यसबारे हामी जानकारी लिन्छौँ। आउन स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
कस्तो भइरहेछ लाक्पा?
एकदमै राम्रो भइरहेछ।
अब फाइनल पनि आउन लाग्यो, कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै एक्साइटेड छु।
एकदम एक्साइटेड हुनुहुन्छ है।
हजुर।
तयारी चाहिँ कस्तो हुँदैछ फाइनलको?
तयारी एकदमै राम्रो हुँदैछ।
टिम प्रमोदमा हुनुहुन्छ होइन? टिम प्रमोद भन्ने बित्तिकै योभन्दा अगाडिका धेरै सिजनहरू विनर बनाइसक्नु भएको टिम हो होइन? कतिको आशा लागेको छ?
आशा त धेरै छ, भोट कति आउँछ।
के लाग्छ आफूलाई चाहिँ जितिन्छ जस्तो लाग्छ कि के लाग्छ?
जित्छु जस्तै लाग्छ, तर अब भोट पनि त्यत्तिकै आउनुपर्छ, त्यही भएर।
कतिको विश्वास छ जनताले चाहिँ लाक्पालाई भोट धेरै गरिदिनुहुन्छ भन्ने कतिको विश्वास छ?
धेरै विश्वास छ।
धेरै विश्वास छ है।
हजुर।
अब अलिकति कुरा गरौँ अगाडिका दिनहरूमा होइन, जस्तो टिम प्रमोदमा चाहिँ किन जानुभएको?
मलाई प्रमोद सर मनपर्छ, त्यही भएर।
प्रमोद सर मनपर्ने भएकोले गर्दा हो।
हजुर।
ओके, अनि भोइसमा आइसकेपछि चाहिँ कस्तो भइरहेछ योभन्दा अगाडिका यी बसाइहरू चाहिँ?
एकदमै राम्रो भइरहेको थियो। भोइसमा आएपछि सबैजनाले मलाई चिन्छ अनि सब बाटोमा भेट्दाखेरि पनि भोइस किडमा गएको होइन भनेर फोटो खिच्न आउँछ, त्यही हो।
त्यसरी अब दर्शकले, श्रोताले होइन, अडियन्सले त्यसरी फोटो खिचौँ भनेर आउँदाखेरि चिन्दाखेरि चाहिँ कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ, किनकि पहिला चिन्दैन थियो, अहिले चिन्नुहुन्छ।
अहिले चाहिँ के कारणले चिन्नुहुन्छ जस्तो लाग्छ?
अहिले म भोइस किडमा आएरै चिन्नुहुन्छ जस्तो लाग्छ।
भनेपछि भोइस किड्सले चाहिँ नानीलाई धेरै मात चिनायो है।
हजुर।
यहाँ चाहिँ कतिको रमाइलो भइरहेछ बसाइ चाहिँ?
धेरै रमाइलो भइरहेछ, साथीहरूसँग खेल्छौँ, कुरा गर्छौँ।
सबैभन्दा धेरै चाहिँ कोसँग मिल्नुहुन्छ?
सबैभन्दा धेरै त्यो अनुया र तुलासासँग मिल्थेँ अनि अनुया त फाइनलमा पुगिसक्यो मसँगै, तर तुलासा दिदी ती लाइभमा राउन्डमै आउट हुनुभएको थियो, त्यही भएर I miss her.
भनेपछि सँगैका साथीहरू छुट्टिँदाखेरि कस्तो लाग्छ? दुःख लाग्छ होला है?
हजुर, एकदमै दुःख लाग्छ।
अब साथीहरू छोड्दाखेरि त, स्टेजबाट जाँदाखेरि त होइन रुइन्छ पनि है?
हजुर।
किन, के सम्झिन्छ र रुइन्छ?
उहाँहरूसँग अब भेट्नु पाउँछ कि पाउँदैनौँ, पहिला जस्तै खेल्नु पाउँदैन भनेर।
आउट भइसकेपछि चाहिँ कुरा हुन्छ कि हुँदैन?
आउट भइसकेपछि म भोइस किडमै बिजी हुन्छु, त्यही भएर धेरै चाहिँ कुरा हुँदैन।
धेरै कुरा है।
हजुर।
ओके, एउटा गीत सुनाइदिनुहुन्छ?
हुन्छ।
ओके,
नाचन चाङबा नाचना नाचना, फनफनी घौमी कम्बरे भाचना, हो नाचन चाङबा नाचना नाचना, फनफनी घौमी कम्बरे भाचना, के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बज्यो वै चाङबा गाउँछु म सेलुमा, डम्फुमा बज्यो वै चाङबा गाउँछु म सेलुमा, होइ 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 गाउँछु म सेलुमा। Thank you.
साह्रै राम्रो। कतिमा पढ्नुहुन्छ?
म 4 क्लासमा पढ्छु।
फोर क्लासमा। कुन ठाउँमा पढ्नुहुन्छ?
बौद्ध इन्टरनेसनल स्कुल अत्तरखेल जोरपाटीमा।
भनेपछि त साथीहरूसँग त भेट भइरहेको छ होला होइन? उता यहीँनिर बस्नुहुँदो रहेछ होइन?
हजुर।
के भन्नुहुन्छ साथीहरूले कलेज स्कुलमा जाँदा?
स्कुलमा जाँदाखेरि साथीहरूले एकदमै राम्रो गाएछौ अनि मलाई त लाग्छ तिमी विनर हुन्छौ जस्तो भन्नुहुन्छ।
भनेपछि साथीहरूले पनि विनर बन्नुहुन्छ भनेर भन्नुहुन्छ, विस पनि गर्नुहुन्छ होला होइन?
हजुर।
अब यहाँबाट त अब धेरै दिन छैन यहाँ बस्न होइन, फाइनल जित्न पनि धेरै दिन छैन। कतिको सम्झना आउँछ यो सेटको, यो बसाइको, यहाँको चाहिँ गइसकेपछि?
धेरै सम्झना हुन्छ।
धेरै सम्झना है।
हजुर।
विशेष गरी के सम्झना लायकको छ यहाँभित्रको?
हजुर।
विशेष गरी चाहिँ यहाँभित्रको सम्झना योग्य पल त्यस्तो के छ?
कोचहरूसँग कुरा गर्नु पायो अनि कोचहरूले हामीलाई राम्ररी सिकाउनुहुन्छ, त्यही हो।
प्रमोदमा हुनुहुन्छ होइन, टिम प्रमोदमा हुनुहुन्छ, सबैभन्दा धेरै राम्रो चाहिँ कुन कोच लाग्छ तपाईँलाई?
प्रमोद सर।
प्रमोद सर। कतिको माया गर्नुहुन्छ?
धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ है।
हजुर।
अनि के भन्नुहुन्छ, यसपालि चाहिँ लाक्पा जित्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यसपालि हाम्रो टिम जित्छ भन्नुहुन्छ।
भन्नुहुन्छ है। भनेपछि अब फाइनलको लागि पनि त धेरै एक्साइटेड हुनुहुन्छ होला नि त होइन?
हजुर।
के गर्ने सोचमा हुनुहुन्छ फाइनलमा?
फाइनलमा गाउँदाखेरि 100% दिने आफ्नो, अनि कोचहरूलाई खुसी पार्ने, अडियन्सहरूको मन जित्ने, त्यही हो।
त्यही हो है। अब जस्तो यो लाक्पाले यो सिजन जित्नुभयो भने के गर्नुहुन्छ?
सिजन जित्यो भने त फर्स्ट अफ अल म सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु, मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा र फाइनल लिस्ट बनाइदिनु भएकोमा।
जस्तो यहाँबाट जितेपछि त नि धेरै पैसा पनि पाइन्छ, गिफ्ट ह्याम्पर पनि पाइन्छ होइन, के गर्नुहुन्छ त्यो लगेर?
खै थाहै छैन।
थाहा छैन है,
हजुर, अहिले सोचेकै छुइनँ।
सोच्नु भएको छैन होइन? फेरि एउटा कुनै गीत सुनाउनुहुन्छ?
हुन्छ। चाहेर पनि मैले भन्न सकिनँ तिमीलाई, मेरो मुटु चोरिसक्यौ तिमीले। भागेर शरीरबाट यो आत्माले छोडेर गएको छ, तिमीलाई नै खोजी हिँड्छु रे। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। उडी उडी मन भाग्छ किन, तिम्रैतिर हेर भन्न के गरौँ म।
वाह, धेरै राम्रो। अब यहाँबाट बाहिरिसकेपछि त अब धेरै गीतहरू पनि रेकर्ड गर्नुहुन्छ होला होइन, अहिले चाहिँ कतिको रेकर्ड गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ?
तिमीले राम्रो गायो भने गीतहरू रेकर्ड गर्नुपर्छ, मसँग यसरी गीत रेकर्ड गर्नुपर्छ भन्नुहुन्छ।
जस्तो अब यहाँभित्र चाहिँ सबैभन्दा धेरै कम्पिटिसन, टप कम्पिटिसन चाहिँ कोसँग लाग्छ?
अब को भनौँ, सबैजना बराबर नै हुनुहुन्छ।
सबैजना उत्तिकै ट्यालेन्ट हुनुहुन्छ है।
हजुर हजुर।
ओके, अन्तिममा छौँ, के भन्नुहुन्छ तपाईँको दर्शक श्रोता जसले हेरिराख्नु भएको छ होइन, अब भोटिङ खुल्ला भइरहेको छ होइन, के भन्नुहुन्छ?
नमस्ते, म ल्हाक्पा डोमा शेर्पा, भोइस किड्स सिजन 3बाट। तपाईँहरूको साथ सपोर्ट र मायाले नै म फाइनलिस्ट बनेको छु। मलाई फाइनलिस्ट बनाइदिनु भएकोमा धेरै धन्यवाद र तपाईँहरूले मलाई विनर बनाउनुको लागि खल्ती एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ र यदि तपाईँ विदेशमा बस्नुहुन्छ भने मलाई khalti.comबाट भोट गर्न सक्नुहुनेछ। यदि खल्ती एपबाट गाह्रो भएमा मलाई मेरो क्युआरबाट मलाई भोट गर्न सक्नुहुनेछ। फेरि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। Thank you so much.
Thank you.